तर तपाईको पार्टी र तपाईको नेतृत्व त मान्नेवालै छैन। 23-24लाई त तपाईको पार्टी र तपाईको नेतृत्वले त घुसपैठ भन्छ र त्यसलाई ट्र्याकमा ल्याउनको लागि संविधानभन्दा अलिकता बाहिर राष्ट्रपतिको भाषामा बडो जुक्तिले, हैन, बडो जुक्तिले यो अन्तरिम सरकार बन्यो। यो सरकारले फागुन 21मा मैले निर्वाचन गराउँछु भन्दै गर्दा तपाईको पार्टी र तपाईको नेतृत्व कुन बाटोमा हिँडेको छ?
हामीले हाम्रो केन्द्रीय कमिटीको बैठक केही समय अगाडि सम्पन्न गऱ्यौँ होइन। त्यसमा राम्रोसँग छलफल भयो, हामीले छलफल गऱ्यौँ र त्यसले चाहिँ नि संसद पुनर्स्थापना अहिलेको चाहिँ सहज बाटो हो। संसदलाई पुनर्स्थापना गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, जेनजीका मागहरू पुरा गर्नुपर्छ र अनि त्यसपछि निर्वाचनमा जानुपर्छ। त्यसपछि संसद विघटन गरिदिए भयो होइन। अहिले त संसद के अरे संविधान संशोधन कसले गर्ने कुनै छैन। अब कारणवश अर्को सरकार बनाउनु पर्यो भने कसले बनाउने, संसद त हामीसँग छैन होइन। यस्तो परिस्थितिमा चाहिँ झन् संविधान मिचिँदै जान सक्छ। त्यसो भएको हुनाले संसद पुनर्स्थापना गर्नुपर्छ र त्यो बाटो जानुपर्छ भनेर नीति पास गरेको छ। तर यहीँनिर मैले उल्लेख गर्नुपर्छ, यसो गरिरहँदाखेरि केन्द्रीय कमिटीका केही साथीहरूले होइन, त्यसमा म पनि संलग्न छु, हामीले फरक मत पनि दर्जा गरेका छौँ र हामीले के भनेका छौँ भने अहिले सरकारले अथवा देशले निर्वाचनको घोषणा गरेको छ फागुन 21 गते। नेकपा एमाले निर्वाचनबाट पछाडि हट्ने कुरै आउँदैन, यो लोकतान्त्रिक पार्टी हो। जनतामा जाने कुरामा त सधैँभरि हामी ओपन हुनुपर्छ होइन। त्यसले गर्दा एमाले बाहिर जान सक्दैन, निर्वाचनमा हामी जानुपर्छ। बरु सरकारलाई के भन्नु पर्यो भने निर्वाचनको वातावरण बनाउनु पर्यो होइन, बनाऊ भन्नु पर्यो, गर्ने हो।
बनाऊ भन्न पर्यो, सहयोग पनि गर्न पर्यो।
तोकिएको मितिमा निर्वाचन आयोजना हुनुपर्छ, निर्वाचनको वातावरण बनाउनुपर्छ, दलहरूसँग संवाद गर्नुपर्छ होइन। कैदीबन्दी भएका छन् उनीहरूलाई चाहिँ फर्काउने, हतियारहरू लुटेको छ त्यो चाहिँ मतलब फेरि राज्यको एक प्रकारले कब्जामा ल्याउने, यो खालको काममा सरकार लाग्नुपर्छ होइन। निर्वाचन शान्तिपूर्ण वातावरणमा, सहज वातावरणमा र स्वाभाविक वातावरण सम्पन्न हुनुपर्छ।